बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलन काठमाडौँमा चलिरहेको छ। दक्षिण पूर्वी एसियाका 5 र आसियानका 2 देश मिलेर गठन भएको क्षेत्रीय संगठनलाई सार्क र आसियानको सम्पर्क मञ्चका रूपमा समेत अर्थ्याइन्छ। तर उस्तै प्रकृतिको क्षेत्रीय संगठन सार्क सम्मेलनले निरन्तरता नपाउँदा भने अन्यलसँगै आशंका सुरु भएको छ। नेपालकै सक्रियतामा स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सम्मेलन नियमित हुन नसक्नु दुर्भाग्यपूर्ण भएको भन्दै विज्ञहरू बिमस्टेकलाई सार्कको विकल्प मान्न नसकिने बताउँछन्।
सार्कको चाहिँ नि उसको बडापत्र तयार भएर त्यही अनुसार यो क्रियाशील हुने भइरहेको अवस्था हो। यद्यपि त्यो अपेक्षाकृत ढङ्गबाट त्यो क्रियाशील हुने र क्षेत्रीय विकासमा त्यसको योगदान जुन रूपले अपेक्षा गरिएको थियो त्यो नभएको अवस्था छ। अब बिमस्टेकको त मैले अघि भनिसकेँ, यसको बडापत्रै तयार भएको छैन। त्यो तयार हुँदाखेरिमा धेरै कुराहरू गर्नुपर्नेहरू हुन्छन् र एकले अर्कोलाई सघाउने खालको काम हुनसक्छ, तर एकले अर्कोलाई रिप्लेस गर्ने खालको काम यी दुईटा सङ्गठनको बिचमा हुन सक्दैन।
भारतको अग्रसरतामा स्थापना भएको बिमस्टेकमा बंगालको खाडी आसपासका 7 मुलुक सदस्य छन् र एसियाका 2 शक्तिशाली मुलुक पाकिस्तान र चीनले समेत चासो देखाए पनि सदस्यता दिइएको छैन। यस अर्थमा भारतले दुई प्रतिद्वन्द्वी मुलुकलाई चुनौती दिने संगठनका रूपमा यसलाई प्रयोग गर्ने त होइन भन्ने टीका टिप्पणी समेत भइरहेको छ। तर पनि बंगालको खाडीको पर्यावरणले असर गर्ने मुलुकलाई समेटेर बिमस्टेक सन् 1997को जुनमा बनाइएको क्षेत्रीय संगठन हो, जसको सुरुमा बंगलादेश, भारत, थाइल्यान्ड र श्रीलङ्का सदस्य थिए र बिस्ट इको अर्थात् बिस्ट आर्थिक संगठन नाम दिएको थियो। त्यसै वर्ष म्यानमारले बिस्ट इको सदस्यता पायो। सन् 1998देखि 4 वर्षसम्म पर्यवेक्षक मुलुकका रूपमा रहेको नेपालले सन् 2004मा र लगत्तै भुटान संगठनमा आबद्ध भए। तर बंगालको खाडीबाट उत्पन्न हुने पर्यावरणले असर गर्ने अर्को मुलुक पाकिस्तानलाई भने भारतको दबावका कारण अहिलेसम्म यो समूहमा राखिएको छैन। तर पनि सार्क जस्तै यो संगठन पनि क्षेत्रीय संगठन विकास, समृद्धि र एक अर्काप्रतिको सम्बन्ध विस्तारका लागि गठन भएकाले द्विपक्षीय विवाद मिसाउनै नहुने विज्ञहरूको सुझाव छ।
रिजनल अर्गनाइजेसनमा बाइल्याटरल कुराहरू त्यसमा छलफल हुँदैन। त्यसरी नै बाइल्याटरल इस्युजहरूका कारणले रिजनल अर्गनाइजेसनहरूका अगाडि बढ्ने बाटोहरू अवरुद्ध गर्नु हुँदैन र अध्यक्षको हिसाबले त्यो अवरुद्ध भइसकेपछि कुनै एउटा मित्र राष्ट्रको पक्ष पोषण हुने गरी बोल्नु र व्यवहार गर्नुभन्दा हामीले सबैलाई सहजतापूर्ण ढङ्गबाट सम्मेलन गर्ने, सम्मेलनतिर जान सक्ने, सम्मेलन गराउन सक्नेतिर यो क्रियाशील हुनुपर्छ।
सार्कमा रहेका मालदिप्स, पाकिस्तान र अफगानिस्तान बिमस्टेकमा सदस्य छैनन्। भारत र पाकिस्तान बीचको सम्बन्ध बिग्रिएको समयमा भारतकै पहलमा बिमस्टेक स्थापना भएको र पाकिस्तानलाई एक्ल्याउने दिल्लीको योजना अनुसार नै सार्कभन्दा बिमस्टेकलाई प्राथमिकता दिएको विश्लेषण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।